मानिसले सधैँभरि आदर्शवादी जीवन बाँच्न सक्दैनन् र यो जीवन हिसाब पनि होइन जहाँ 2 र 2 सधैँ 4 हुन्छ। Life is not like a mathematics where 2 + 2 is always 4। अन्जानमा गल्ती नगर्ने कोही छैन र आफ्नो हितलाई ध्यानमा राखी हिँड्दा सधैँ अरूको हित सोच्न पनि सकिँदैन। तर आफ्नो खुसी र स्वार्थका लागि अरूलाई प्रयोग गर्नु, अझ अर्काको जीवनलाई तहस नहस पार्नु अत्यन्त अमानवीय व्यवहार हो। नियतवश अर्काको जीवनसँग खेलवाड गर्ने मानिसलाई पापी भन्दा फरक पर्दैन। आज त्यस्तै एउटा हृदय विदारक कथा सुनाउँदैछौँ। यो कथा हो ज्योति उपाध्यायको। भारतको लखनऊमा हुर्किएकी ज्योतिले स्याङजाका एक युवकसँग, एक मानिससँग विवाह गरिन्, तर यो विवाह केवल 20 दिन मात्र टिक्यो, जसमा ज्योति र उनको परिवारको कुनै गल्ती छैन। लोभमा अनि दाइजो मार्फत सम्पत्ति आर्जन गर्ने लालचमा आफू विवाहित हुँदाहुँदै झुक्क्याएर विवाह गरी अस्ट्रेलिया गए कमलवन्धु रेग्मी। आफू त उज्यालो खोज्दै अस्ट्रेलिया गए, तर यी सोझी ज्योतिको भविष्यलाई अन्धकार बनाएर रुवाएर गए। यो रिपोर्ट हेर्नुहोस्।
कार्यक्रम सिधा कुरा जनतासंग शुरु भए यता हामीले विभिन्न खाले ठगहरुका कारण धेरै मानिसहरूको जीवन नर्क जस्तै भएको देखायौं। मानिसलाई फसाएर नर्क जस्तो जीवन बाँच्न बाध्य बनाउने तिनीहरूको पर्दाफास पनि गर्यौं। आज फेरि एक अर्को ठगको कथा। उनी स्याङजाका कमलवन्धु रेग्मी। स्याङजाका रामवन्धु रेग्मीका छोरा कमलवन्धुले भारतको लखनउ बस्ने नेपाली मुलकी युवती ज्योति उपाध्यायसँग माघी विवाह गरे। विवाह गर्दा रेग्मी र उनको परिवारले सक्दो झुट बोलेर केटीको परिवारलाई फकाई फुल्याई विवाह गर्न सफल भए। बीएससी नर्सिङ गरेर भारतमा सरकारी जागिर खाँदै आएकी ज्योतिले पनि कमलवन्धुको नामको सिन्दुर लगाइन्। पढाई र पारिवारिक जिम्मेवारीको कारण अलि ढिला बिहे गरेकी ज्योतिले अन्य युवती जस्तै अबको जीवन राम्ररी आफ्नो श्रीमानसँग बाँच्ने सपना देखेकी थिइन्। तर त्यो सपना 20 दिनको मात्रै भयो। विवाहको एक सातामै ज्योतिले थाहा पाइन् उनीसँग त पैसाका लागि विवाह गरिएको रहेछ। विवाहको केही दिनमै केटाले गाडी डिमान्ड गर्यो, त्यो पनि हुन्छ भनी स्वीकार गरिन् ज्योतिले।
अच्छा इतने की शादी हुई तो इतने में तो गाड़ी भी मिल जाती। तब मैंने यही हिंदी में ही बात हुई थी, बोले कि हमने पूछा अच्छा आपको कौन सी गाड़ी चाहिए, आप मुझे बताइए, हम आपको गाड़ी दिलाएंगे, लेकिन यहीं चलाइएगा, आप यहीं रहिएगा और यहीं चलाइएगा, गाड़ी हम दिलाएंगे आपको।
के सोच्नुहुन्छ?
बस नहीं बोल पाए, यही सोच के कि अब मेरी शादी हो गई, अब मुझे एडजस्ट करना है।
अब जसरी पनि
एडजस्ट करने का मतलब ये तो नहीं है कि हम अपने आप को पागल कर लें, अपने आप को बर्बाद कर लें।
दाइजोमा परिवारका सबैलाई सुनका औँठी, महिलाहरूलाई सुनको चन्द्रमा र आफन्तलाई सुट बनाएर दिए पनि केटाले अझै पैसा मागेको ज्योतिकी आमा बताउँछिन्।
5-7वटा त औँठी गयो, यस्तै यस्तै चन्द्रमा गयो, केटालाई एउटा चेन एउटा औँठी अलग्गैदेखि गयो।
टोटल भनौँ न 25 लाखसम्म 20-25 लाखसम्म टोटल बिहा भएको, खाना पिना, साडी, कपडा, अटैची भरि कपडा।
यस्तै यस्तै भयो। साडी कपडा कपडै त कपडै कपडा थियो, कपडै कपडा थियो।
बिहेपछि बिस्तारै ज्योतिले थाहा पाइन् कमलवन्धु र उनको परिवारले दाइजोका लागि ढाँटेर उनीसँग विवाह गरेका रहेछन्। धेरै कुरा ढाँटेको खुल्दै आयो, तर पनि ज्योतिले आफ्नो भाग्य भन्दै स्वीकारिन्। उनले उमेर ढाँटे, आफू अस्वस्थ भएको र धेरै औषधि खाइरहेको कुरा पनि ढाँटे। त्यो भन्दा पनि ठुलो आफू पहिले नै विवाहित भइसकेको कुरा ढाँटे।
काठमांडू में आने के बाद फिर वहां पर फिर रानी ने बताया कि ये ऑलरेडी मैरिड है। वो भी मेरे को नहीं पता। फिर भी मैंने पूछा वहां जाकर के कि आप मैरिड हो? हम बोलने लगे, मैंने पूछा आप मैरिड हो? तो उन्होंने बोला नहीं मैरिड नहीं हूँ।
पहिला थाहा थिएन, त्यही दिन मात्र भन्यो।
ना ना।
झुटमाथि झुट बोलेर ज्योतिलाई अँध्यारोमा राखे र 20 दिन मात्रैको विवाहको नाटक गरी ज्योतिको सर्वस्व लुटे। त्यति मात्र होइन, विवाहको एक महिना नबित्दै कमलवन्धु ज्योतिलाई झुक्काएर अस्ट्रेलिया पुगे। 11 बजेसम्म 1 बजेको फ्लाइटबाट पोखरा आउँदैछु भन्ने कमलवन्धु 1 बजेको फ्लाइटमा अस्ट्रेलिया गए। यसरी ज्योतिको भविष्यमाथि एकाएक खेलवाड भयो।
क्यानाडा पुग्दाखेरि मेरो पासमा फोन आयो, म कहीँ गएको थिएँ, मैले फोन रिसिभ गरेन। अनि राति मैले फोन गर्न थालेँ, फोन उठेन, मेरो फोन उठेन। अर्का दिन त मलाई थाहा भयो कि जान थाल्नुभयो अस्ट्रेलिया।
ज्योतिको जागिर छ भारतको लखनऊमा। पाउने बिदा विवाहकै बेला सकियो।
देवघाटमा आफन्तकोमा आएको बेला कसैले सिधा कुरा जनतासँगका बारेमा भनेपछि उनी चितवनबाट सिधै हाम्रो कार्यालयमा आइन्। कमल बन्धुलाई नछाड्ने ज्योतिको अठोट त छ, तर कानुनी लडाई लड्नु पर्ने भएकाले आफू एक्लै भएको महसुस गर्दैछिन् उनी। दाइजोका लागि श्रीमतीलाई जलाउने धेरै हिन्दी फिल्म हेरेकी उनी आफैसँग यस्तो भएपछि अब पीडकलाई नछाड्ने बताउँछिन्।
म छोड्दिनँ, म जेसुकै गर्न सक्छु म गर्छु। इन्होंने मुझे बहुत परेशान किया है, नहीं बोल के इन्होंने बहुत कुछ परेशान किया और इतना झूठ बोला, इतना झूठ बोला है। एक बर्दाश्त करने की लिमिट होती है और मैंने हद तक लिमिट क्रॉस कर दी इन्होंने। एक बर्दाश्त किया जाता है, एक वेट किया जाता है कि हाँ चलो आप सुधर जाएंगे, आप सुधर जाएंगे। नहीं, एक साल इनफ हो गया, हम इनके लिए अपनी लाइफ बर्बाद कर दें।
ज्योतिको यो कथा हामीले तपाईहरु समक्ष प्रस्तुत गर्यौं। आदरणीय दर्शक महानुभावहरू, सर्वसाधारण मानिसहरूको पीडादेखि लिएर विभिन्न मानिसहरूलाई ठगेका मानिसहरूदेखि लिएर विभिन्न क्षेत्रमा हुने भ्रष्टाचार, अनियमिततादेखि लिएर विविध विकृति विसङ्गति विरुद्ध हामी आवाज उठाइरहन्छौँ, हामी बोलिरहन्छौँ।